नमस्ते and welcome to Infinity Academy channel. So आज हामी इन्फिनिटी एकाडेमी च्यानल अन्तर्गत कम्पलसरी म्याथको एसईईमा सोध्ने एउटा सेटको सल्युसन गर्न गइरहेछौँ। सो हामी एउटै भिडियोमा सबै सल्युसन गर्दैनौँ र हामी दुई दुईवटा तिन तिनवटा भिडियो गएर पाँच छवटा भिडियो लगाएर यो सेट कम्प्लिट गर्छौँ र यसरी नै कम्पलसरी म्याथ, अप्सनल म्याथ र साइन्सको सेटहरू पढ्नको लागि हाम्रो च्यानलको लागि फलो सब्सक्राइब गरिदिनु होला अनि यस्ता भिडियोहरू हामी राख्ने नै छौँ। त्यो कुराले तपाईँहरूलाई एसईई एक्जामिनेसनमा एकदमै धेरै हेल्प गर्नेछ है त। ल सुरु गरौँ भिडियो। अब हाम्रो यो अस्मिता सेट, अस्मिता पब्लिकेसनको 10 सेटको सेट नम्बर 3 हामीले क्लियर गर्दाखेरि यो क्वेसन तपाईँहरूले अस्मिताको क्वेसन नम्बर 3 सेट 3मा हेर्न सक्नुहुनेछ। सो अब सुरु गर्दा हामी यहाँ 1 नम्बरको क्वेसनको सल्युसन गरौँ। क्वेसन नम्बर 1 को सल्युसन। अब के दिएको छ त हामीलाई यो सेटको क्वेसन फर्स्ट नम्बर जुन 1 2 3 1 1 2 3 5 अनि 6 मार्कमा सोधेको छ। सो हाम्रो के छ त, in a survey of 200 people 120 like to play football, 85 like to play volleyball and 30 like to play none of these two games. के भनिरहेछ त, 200 पिपुलको सर्वे गर्यो अरे, त्यसमध्ये 120 जनालाई फुटबल मन परायो अरे, खेल्न फुटबल मनपर्छ अरे, 85 लाई भलिबल मनपर्छ अरे र 30 लाइक भनेको 30 like to play none of this game. So न फुटबल खेल्न मनपर्छ न भलिबल खेल्न मन गर्छ। र यहाँ ए नम्बरको क्वेसन पढ्दा हामीलाई के पनि दिएको छ भन्दाखेरि if F and V denote the sets of people who like to play football and volleyball respectively. So यहाँसम्म पढ्दा हामीलाई के भनिरहेछ त, फुटबल खेल्ने मान्छेलाई एफले रिप्रेजेन्ट गर र भलिबल खेल्ने मान्छेलाई भीले रिप्रेजेन्ट गर। सो हाम्रो सबभन्दा फर्स्ट कुरा गिभेन लेख्नु पर्यो। अब गिभेनमा हामीलाई युनिभर्सल सेटको कार्डिनालिटी दिएको छ जुन हाम्रो 200 छ है त, 200 छ। सिमिलरली हाम्रो फुटबल एफले डिनोट गर्ने फुटबलको सङ्ख्या 120 दिएको छ भने भलिबललाई मन पराउनेको सङ्ख्या 85 दिएको छ, 85 दिएको छ। अब हामीले यहाँ के दिएको छ त, 30 like to play none of this two games. दुइटै गेम खेल्ने भनेको एउटा दुइटै गेम खेल्ने भनेको एटलिस्ट एउटा गेम खेल्ने भनेको पुरै हुन्छ। कुनै पनि गेम नखेल्ने भनेको न फुटबल न भलिबल भनेको एफ युनियन भीको कम्प्लिमेन्ट हुन जान्छ, एफ युनियन भीको कम्प्लिमेन्ट हुन जान्छ है त। यो भनेको हाम्रो 30 दिएको छ। के दिएको छ भन्दाखेरि ओन्ली दियो भने only football and only football, only volleyball दियो भने and only volleyball, both the games दियो भने इन्टरसेक्सन हुन्छ, एटलिस्ट वान गेम दियो भने युनियन हुन्छ र दुइटै नन अफ this game भयो भने या नन अफ this भन्यो भने त्यस्तोमा हाम्रो के हुन्छ त, एफ युनियन बी दुईटा सेटको युनियनको कम्प्लिमेन्ट दिएको हुन्छ जुन हामीलाई 30 दिएको छ। अब हामी क्वेसन नम्बर एमा जाउँ। यति हाम्रो गिभेन छ। अब क्वेसन नम्बर एमा हामीलाई के सोधिरहेछ, then write the cardinality of N F union V को कम्प्लिमेन्ट जुन हामीले अलरेडी गिभेनमा लेखिसक्यौँ। So cardinality of N F union V को कम्प्लिमेन्ट भनेको 30 हो कि होइन? हो। अब हाम्रो बी नम्बरमा जाउँ। बी नम्बरमा हामीलाई के भनिरहेछ त, present the above information in Venn diagram. हामीलाई यो इन्फर्मेसनलाई भेन डायग्राममा प्रेजेन्ट गर्न भनिरहेछ। अब भेन डायग्राममा प्रेजेन्ट गर्नको लागि हामीलाई के चाहिन्छ त, यो एफ युनियन बी को कम्प्लिमेन्ट 30 छ। अब न हामीलाई इन्टरसेक्सन थाहा छ दुइटैको, न ओन्ली एफ थाहा छ, न ओन्ली भी थाहा छ। तर अब हामीलाई भेन डायग्राम बनाउनको लागि जरुरी इन्फर्मेसन के बाँकी रह्यो त, हाम्रो एनएफ युनियन भी भनेको NU minus NF union B को कम्प्लिमेन्ट लेख्न सक्छौँ कि सक्दैनौँ? एफ युनियन भी को कम्प्लिमेन्ट यो भनेको के भयो, यो दुइटैको सम एफ युनियन भी र एफ युनियन भी को कम्प्लिमेन्टको सम नै के हुन्छ त, युनिभर्सल सेट हुन्छ र यसलाई मैले यताउता गएर यो फर्मुला लेख्न पाउँछु। अब F union V, N F union V, N of F union V हामीलाई निकाल्नु छ। एनयु भनेको 200 छ र यो भ्यालु भनेको 30 छ, भनेको हाम्रो 170 आयो, हो कि होइन? अब भेन डायग्राम सुरु गर्नको लागि हामीलाई एकदमै जरुरी इन्फर्मेसन के हुन्छ त, दुईवटा सेट दिएको छ भने दुइटैको इन्टरसेक्सन खोज्नु। अब त्यसको इन्टरसेक्सन खोज्नको लागि हामीसँग एउटा फर्मुला छ, F union V is equal to N of F plus N of V minus F intersection V, हो कि होइन? अब हामीलाई एफ युनियन भी थाहा छ 170, एन अफ एफ थाहा छ 120, एन अफ भी थाहा छ 85, तर यो एन एफ इन्टरसेक्सन भी हामीलाई थाहा छैन। यो हामीलाई निकाल्नु छ। अब मैले F intersection N of F intersection बीलाई left साइडमा लाएँ। 120 प्लस 85 भनेको 205 र माइनस 170 गर्दा यो कति आयो त? 35 आयो। अब हाम्रो भेन डायग्राम इजिली कन्स्ट्रक्ट हुन्छ। अब हामीले भेन डायग्राम कन्स्ट्रक्ट गर्दा युनियन सेट, अब हामीसँग दुईवटा छ, एउटा एफ एउटा बी सेट। सरी, यहाँ अलि ठुलै बनेको, यसलाई इरेज गर्छु। ल ठिक छ। अब मैले यसलाई एफले रिप्रेजेन्ट गरेँ, यसलाई भीले रिप्रेजेन्ट गरेँ है त। ल अब हामीलाई यो इन्टरसेक्सनको भ्यालु थाहा छ 35 हो। अब हामीलाई यो पनि भ्यालु थाहा छ 30। अब हेर त, यो पुरै एफ भनेको यो एफ जुन हुन्छ, यो एफ जुन हुन्छ, यो एफ भनेको हाम्रो के हुन्छ? एफ भनेको 120 छ, जसमध्ये 35 अलरेडी आइसकेको छ भने 120बाट मैले 35 घटाउँछु भने मेरो यहाँको भ्यालु आउँछ कि आउँदैन? आउँछ कि आउँदैन? आउँछ, आउँछ। सो हामीले फेरि मेटेको थियो, मैले यसलाई फेरि बनाइदिएँ। सो अब हामी यसलाई कसरी लेख्न सक्छौँ? 120 माइनस 35 भनेको 85 आउँछ। सिमिलरली यो भनेको भी भनेको 85 छ, त्यसमा 35 अलरेडी आइसकेको छ भने यो हाम्रो कति भ्यालु हुन्छ? 50। यो भनेको हाम्रो के भयो? Figure Venn diagram. Venn diagram construct भयो कि भएन? भयो कि भएन? भयो, हो कि होइन? भयो। अब यो भनेको हाम्रो भेन डायग्राम कन्स्ट्रक्ट भयो। अब भेन डायग्राम कन्स्ट्रक्ट भइसकेपछि हामीले अब के गर्ने भन्दाखेरि सी नम्बरको क्वेसनमा जाने। सी नम्बरको क्वेसनमा हामीलाई के सोधेको छ त? How many people like to play volleyball only? Volleyball only भनेको एन ओन्ली भी निकाल्न भनिरहेछ, जुन हामीले फ्रम भेन डायग्राम सिधै भेन डायग्रामको हेल्पले एन ओन्ली भीको भ्यालु लेख्न सक्छौँ कि सक्दैनौँ? एन ओन्ली भीको भ्यालु हाम्रो कति आयो त? 50। एन ओन्ली भी भनेको त यतातिरको भ्यालु हो, हो कि होइन? सो 50 हामीले लेख्न पायो कि पाएनौँ? पायौँ। सो यो हाम्रो एन्सर भयो, सक्यो। अब डी नम्बरमा के भनिरहेछ? Compare the number of people who like to play both the games and number of people who don't like any of this two games. हामीले दुईवटा भ्यालुमा कम्पेयर गर्नु छ, एउटा बोथ the games भनेको एफ इन्टरसेक्सन बी र एउटा नन अफ those game भनेको एफ युनियन भीको कम्प्लिमेन्ट। अब हेर त, यसको भ्यालु भनेको 35 छ, हामीलाई थाहा छ। यसको भ्यालु भनेको 30 छ, हामीलाई थाहा छ। अब दुइटैलाई कम्पेयर गर्ने एकदमै धेरै तरिका छ। लेखिदिने it is 5 greater than this value or it is less than 5 than this value, त्यो पनि लेख्न सकिन्छ। तर हामी जेनरली के गर्छौँ त, दुइटैको रेसियो निकालिदिन्छौँ। त्यो भनेको F intersection B F union भीको complement is equal to 35 by 30। यसलाई हामीले 5लाई भाग जान्छ भने 7/6 र यसलाई रेसियोको फर्ममा हामी 7:6 लेख्न सक्छौँ है त। सो हाम्रो यो सेटको क्वेसन यहाँ एन्ड भयो। यो हाम्रो 6 मार्क यतिले हामीले पायौँ। सो यो एकदम जेनरल क्वेसन थियो सेटको, हामीले त्यो अलरेडी गरिसक्यौँ। अब यही सेट नम्बर 3 को 2 नम्बरको क्वेसन कम्पाउन्ड इन्ट्रेस्टमा कम्पाउन्ड इन्ट्रेस्ट दिएको छ। सो एकचोटि हामी क्वेसन पढौँ, के छ क्वेसन दिएको। Rita is a student of class 10, class 10 को स्टुडेन्ट छ रिता अरे। Her mother deposited Rs 50,000, 50,000 रुपियाँ डिपोजिट गर्यो अरे फर 2 इयर्स, 2 इयर्सको लागि in a fixed deposit of a bank at compound interest compounded annually for the her study expenses and compound amount at the end of 1 year is Rs 56,000। अब हामीले के दिइरहेछ त सुरुमा 50,000 रुपियाँ उसले फिक्स डिपोजिट गर्यो अरे 2 सालको लागि र कम्पाउन्ड इन्ट्रेस्ट दिइरहेको थियो त्यो ब्याङ्कले जुन कम्पाउन्डेड एनुअली थियो। सो यसको स्टडी एक्सपेन्सेसको लागि थियो, त्यसले हामीलाई मतलब भएन। And the compound amount at end of 1 year, 1 year पछि जुन कम्पाउन्ड अमाउन्ट आयो त्यो 56,000 थियो भनेर उसले दिइरहेछ। अब ए नम्बरको क्वेसन के छ दिइरहेछ त, फोर प्रिन्सिपल आरएसपी पी दिएको छ, टाइम टी इयर्स टाइम टी दिएको छ र rate of interest R percent per year दिएको छ भने इयरली कम्पाउन्ड अमाउन्ट सिए को फर्मुला लेख्न भनिरहेछ, जुन भनेको कम्पाउन्डेड एनुअलीको formula CA is equal to P into 1 plus R by 100 को पावर टी हुन्छ, जुन यहाँ अलरेडी दिएको छ। 1 मार्कमा यस्तै क्वेसन आउने हो। अब हामीलाई के भनिरहेछ, find the annual rate of compound interest offered by the bank.
सो अब रेट निकाल्नु भनिरहेछ। सो हामीले अब सल्युसनमा जाउँ। सल्युसन गर्दा पहिले त गिभन लेख्नु पर्यो। प्रिन्सिपल अमाउन्ट हाम्रो आरएस 50,000 छ अरे, 50,000 छ। अब उसले 2 इयरको लागि डिपोजिट गरेको थियो, तर एक साल पछिको कम्पाउन्ड अमाउन्ट हामीलाई दिएको छ। Compound amount after 1 year भनेको हाम्रो कति दिएको छ? आरएस 56,000 हो। अब हेर त, कम्पाउन्ड इन्ट्रेस्ट 1 इयर भयो भने T is equal to 1 years हामी युज गर्छौँ कि गर्दैनौँ? गर्छौँ। अब कम्पाउन्ड अमाउन्टको फर्मुला लाउँ। कम्पाउन्ड अमाउन्टको formula P into 1 plus R by 100को power T. अब यो सिए एक सालपछि, प्रिन्सिपल त 50,000 हुन्छ, हो कि होइन? 1 प्लस are हामीलाई निकाल्नु छ, एनुअल रेट हामीलाई निकाल्नु छ। सो 1 प्लस are by 100को power 1। अब CA 1 compound amount after 1 इयरको value पनि दिएको छ 56,000, हो कि होइन? यो भनेको 50,000। अब 1 पावर छ भने यो त्यतिकै त्यति 1 by 1 plus R by 100 नै हुन्छ। अब हामीले यो 50,000लाई यतातिर लाउँछौँ भने डिभाइडको टर्ममा आउँछ, या यसलाई 3 3 तिनवटा जिरो कट्छ। यो 56 बाई 50 भनेको 28 बाई 25 हुन्छ। यो भनेको 1 प्लस are by 100 हो। अब यसलाई हामी के पनि लेख्न सक्छौँ? 28 by 25 minus 1 is equal to R by 100। यो भनेको 3 by 25 is equal to R by 100। अनि अब मैले R is equal to 3 into 100 by 25 लेख्न पाएँ कि पाइनँ? पाएँ। त्यो भनेको नै के हुन्छ त? 12% हुन्छ। सो हाम्रो रेटको भ्यालु आयो कि आएन? 12% आयो। सो हामीले यहीँ निकाल्न भनिरहेको थियो बी नम्बरमा। सो हाम्रो यहाँबाट यो बी नम्बरको एन्सर आयो। अब ए नम्बरको एन्सर हामीले अलरेडी लेखिसकेको थियौँ। अब सी नम्बरमा के भनिरहेछ त? What will be the compound amount that Rita get at the end of 2 years? हामीलाई निकाल्ने भनेको अब CA after 2 years. 2 years भयो भने P 1 plus R by 100को power T formula हुन्छ। प्रिन्सिपल त त्यति नै 50,000 नै हुन्छ, वानको वान नै हुन्छ र रेट हामीले निकालिसक्यौँ 12%, यो भनेको 12 बाई 100 हुन्छ। अब टीको ठाउँमा हामी के युज गर्छौँ? 2 इयरको युज गर्छौँ, किनभने हामीलाई 2 सालपछि उसले कति पैसा पाउँछ भनेर सोधिरहेछ। अब यो भनेको 50,000 इन्टु 1.12को स्क्वायर र यसलाई हामी क्यालकुलेटरमा राख्छौँ भने आरएस 62,720 आउँछ, जुन हाम्रो के छ त? 2 सालपछि रिताले पाउने पैसा छ। सो हामीले यो क्वेसन पनि यसरी नै सक्यौँ हो। अब यस्तै क्वेसनहरू हामी अर्को क्वेसन यही सेटको तेस्रो क्वेसनदेखि थर्ड नम्बर क्वेसनदेखि हामी अर्को भिडियोमा गर्ने नै छौँ। सो अहिलेको लागि धन्यवाद, thank you.